दर्शकबिन, कार्यक्रम खोजी ईतिहासको बिल्कुलै भिन्न कार्यक्रम र रमाईलो कुराकानीको साथमा म प्रस्तोता विष्णु पोखरेल हरेक आइतबार झैँ आज तपाईँहरूमाझ पुनः उपस्थित भइसकेको छु। र आज मसँग हुनुहुन्छ एकदमै वृद्ध माताजी लुइभिल केन्टकीबाटै, र माताजीलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार माताजी।
नमस्कार।
माताजीको शुभ नाम के होला?
मेरो लक्ष्मी।
हजुर, लक्ष्मी के हुनु?
लक्ष्मी अधिकारी त भन्नु होला।
लक्ष्मी अधिकारी। अधिकारी नै हुनुहुन्छ नि त होइन?
हजुर, अधिकारी।
अधिकारी, लक्ष्मी अधिकारी। तपाईँको जन्म कति सालमा भएको थाहा छ?
मेरो जन्म त खोइ सिप्सु भोटाङमा भएको,
कति सालमा हुनु भएको?
त्यो साल जान्दिनँ।
कति वर्षको हुनुभयो अहिले?
अहिले कतिको अघि भनेको थियो बिर्सी, 5 कोरीमा 4 कम भन्दैछ
5 कोरीमा 4 कम। 5 कोरी भन्नाले एक कोरीमा कति हुन्छ? 20?
होला।
एक कोरीमा 20 भनेपछि 5 कोरीमा भनेपछि 100मा 4 कम, 96 वर्ष।
हजुर,
कुन ठाउँमा जन्मिनु भएको थियो?
सिप्सु देउराली भन्छन्, म जन्मेकै ठाउँ चाहिँ
देउराली, त्यो चाहिँ सिप्सुमा।
सिप्सु, सिप्सुदेखि अलि माथि
सिप्सुदेखि कति टाढा हिँड्दा, खुट्टाले हिँड्दाखेरि
हिँड्दा मन हिँडेर आइने ठाउँ
एक दिनमा आइजाइ हुन्छ?
हुन्छ, एकछिनमा हुन्छ।
एकछिनमा हुन्छ। ए, अनि सिप्सु भुटानमा जन्मिनु भयो। के गाउँ भन्नुभयो?
देउराली भन्थे।
देउराली। देउराली भन्ने गाउँमा सिप्सु भुटानमा जन्मिनु भयो र अहिले चाहिँ 5 कोरीमा 4 कम उमेरको हुनुभयो तपाईँ।
हजुर।
अनि सिप्सु भुटानमा जन्मिसकेपछि स्कुलहरू जानुभयो कि भएन?
स्कुल गइएन, पठाएन।
पाठशाला स्कुल पढ्न पठाएनन्? किन नपठाएका अरे?
पठाएन, अब खोइ के जान्नु, स्कुल थिएन पनि, जङ्गला मुलुक थियो त्यतिखेर।
स्कुलहरू त थियो नि। जङ्गलमा गोठमा बस्नुहुन्थ्यो?
हजुर, बस्तु त्यहाँ त घर थियो, तर अब गोठैमा भने नि भोलि गोठै जस्तो यसो।
वस्तु भाउ कति थिए गाई भैँसी?
गाई थिएन धेरै, माता पितासँग पछि पछि
हजुर,
त्यस्तै काम गरियो।
घरकै काम गर्नुभयो, बस्नुभयो मातापितासँग।
हजुर,
कति वर्षमा बिहे गर्नुभयो?
16 वर्षमा होला।
16 वर्षको हुनुहुन्थ्यो बिहे गर्दा।
हजुर,
अनि बिहे गरेर चाहिँ अनि अधिकारीको घरमा जानुभयो।
18 वर्षमा पठाउनु हो।
16 वर्षमा बिहे गर्नुभयो, अनि 2 वर्ष फेरि माइत घरमै बस्नुभयो। अनि 18 वर्षको हुँदाखेरि चाहिँ अधिकारीको घर जानुभयो।
गएँ।
आफ्नो घर कुन ठाउँमा जानुभयो?
मेरो ठाउँ चाहिँ ज्यामिरकोट भन्थे, उता पारिपट्टि थियो।
त्यही सिप्सुमै पारिपट्टि वारिपारि अलि मासतिर।
अलि मासतिर थियो।
भनेपछि एक दिनमा आइजाइ हुने ठाउँ माइत घर एकैछिनमा?
एकछिन एकछिन बोलाउँदा पनि सुनिने ठाउँ।
ए नजिकै रह नि त, हामीहरूकै जस्तो बिहे गर्नुभयो होला। पहिले बिहेभन्दा पहिल्यै
होइन,
गोठालोमा पात बजाउनु त भएन नि त।
हामी सानै थियौँ,
हाम्रो पालामा त पातै नबजाए पनि जुठेलमा ढोक्थ्यौँ हामी, होइन? कसले चाहिँ घरको धन्दा गर्दैछ भनेर अनि धन्दा गर्ने खालको केटी हेरेर बिहे गऱ्यौँ नि त हामीले चाहिँ।
राम्रै गर्नु भएको।
ए, अनि एक दिनकै दिनमा आइजाइ हुने एकैछिनको दूरीमा छिमेकी नै भनौँ न अधिकारीको घरमा बिहे गरेर जानुभयो। तपाईँका छोराछोरी कतिजना?
मेरा छोराछोरी 5 जना,
5जना। कतिजना छोरा कतिजना छोरी?
छोरी 5, 4 बहिनी, 2 भाइ छोरा।
4 बहिनी छोरी, 2 भाइ छोरा।
हजुर,
ए, कहाँ कहाँ हुनुहुन्छ? एक भाइ त यहीँ हुनुहुन्छ, एक भाइ कहाँ हुनुहुन्छ?
एक भाइ त्यो भनेको ठाउँ पनि बिर्सिन्छु म त।
भनेपछि अमेरिकामै हुनुहुन्छ हुन चाहिँ?
यहीँ नै हुनुहुन्छ, यही ठाउँमै।
ए, बेला बेला भेट हुन्छ कोही कोही बेला?
भेट त खोइ हुन्थ्यो होला, तर आफू जान सकिँदैन। छोराछोरी ऊ पनि बिमारी छ, छोरो पनि।
ए ए, उहाँ पनि बिरामी हुनुहुन्छ, त्यति आफू पनि जान सकिँदैन। यसो फोनहरूमा चाहिँ भेटघाट हुन्छ, कोही बेला गफ गर्नुहुन्छ।
हजुर,
अनि बिहे गरेर गइसकेपछि भनौँ न, अब जम्मा दुई भाइ छोरा, तिन बहिनी छोरी,
चार बहिनी
चार बहिनी छोरी, दुई भाइ छोरा, जम्मा 6 जना सन्तान थिए। छोरा छोरीहरूलाई स्कुल पठाउनु भयो पढ्न?
पठाउनु भयो। त्यो ठाउँै कस्तो हो कस्तो, त्यसै उसै वरपर नसरी त त्यहाँबाट त पठाउनु भयो।
ए, भनेपछि नजिकमा स्कुलहरू थिएनन्?
थिएनन्, टाढा थियो।
टाढा, धेरै टाढा। अनि अब घरकै कामले सबै व्यस्त भयो।
केटाकेटी जङ्गलमा खेल्नु त हो नि,
के खेल्नुहुन्थ्यो?
त्यस्तै माटो खेल, के खेल
भाँडाकुटी?
त्यस्तै हो।
अनि भनौँ न, सिप्सुमा ती नजिकै बिहे गर्नुभयो, सिप्सुमा बस्नुभयो। अनि सिप्सुबाट बसाइसरेर भुटानमा अन्त कतै जानुभयो कि?
ए त्यहाँदेखि त बोकेर कता कता पुर्यायो बाबा आमाले, त्यसै उसै गरेर ठुलो भयो।
अनि बिहे गरेपछि तपाईँ भनौँ न देउराली गाउँमा बिहे गर्नुभयो। अनि बिहे गरिसकेपछि बसाइँ सरेर सिप्सुदेखि बाहिर अरू कुनै डिस्ट्रिक्ट, अरू कुनै ब्लकमा जानुभयो, बस्नुभयो?
गइएन। त्यो अब सिप्सुटार भन्छन्, तल पुछारमा दिएको थियो मलाई, त्यहीँ बसेँ 1-2 वर्ष। त्यहाँदेखि आमा खस्नुभयो, सासू आमै मलाई पठाएपछि।
हजुर, सासु आमै खस्नुभयो।
अनि सासू आमै खसेपछि त कता हुन्छ त्यतै लानु त हो नि त्यो केटाकेटी मान्छेहरूले। उस्तै उस्ता थियौँ हामी। आमै खसेपछि दुःख भयो सबै थोक।
सबै थोक दुःख भयो। अनि सिप्सुबाट बसिसकेर कहाँ जानुभयो?
सिप्सुबाट बसाइँ सरेर त्यो कम्पनीमा पारिपट्टि उता गइरहेथे, त्यहाँ बस्यौँ 1-2 वर्ष।
हजुर।
अनि त्यहीँ नै छोराहरू जन्मे, दुई भाइ केटाहरू। त्यहाँ बस्दै बस्दै लाँदा त्यहीँ जन्मे, ती ठुला भए। अनि त्यहाँदेखि फेरि अर्का ठाउँ सर्नुभयो,
कुन ठाउँ सर्नुभयो?
यसो उँभो कता बाँडातिर भने कि कसो सर्यौँ। अनि फेरि छोरी जन्मे। अन्त त्यहीँ बस्दै बस्दै त्यस्तै दुःख गर्दै पाल्दै गर्नुभयो बुढा मान्छेले। त्यस्तै थियौँ हामी केटाकेटी केटाकेटी नै।
केटाकेटी नै थियो, केटाकेटीपन गएकै थिएन।
ससुरा हुनुहुन्न थियो, सासु आमै मात्रै हुनुहुन्थ्यो।
हजुर।
आमै खसेपछि त कसले गर्ने। सूर्य त धेरै वर्ष पछाडि,
कति सालमा सुरे सर्नुभएको थियो?
त्यस्तो साल पनि बिर्स्यो, सबै बिर्स्यो के
जे होस् बसाइँ सरेर त्यहाँबाट सुरे आउनुभयो।
सूर्य
सुरे कति वर्ष बस्नुभयो?
सूर्यमा निकै वर्ष बस्नुभयो। अलिअलि पुरोहित काम गर्नुहुन्थ्यो, त्यो यताउति के के जाति ससुरालीसँग लागेर गर्नुभयो। बाबाले चाहिँ नानीहरू चाहिँ बल्ड्याङ बुल्डुङ के दुःख गरेर पालियो।
हजुर।
उहाँको अब सुन्तोला बोक्नुपर्ने, त्यो सुन्तोला बोक्यो, लग्यो, पुर्यायो।
सुरेमा सुन्तला बोक्नुहुन्थ्यो कि?
सुरेबाट गएर नि उहाँ सौबारे भन्ने ठाउँमा सुन्तोला बोकेर पुर्याउनु पर्थ्यो।
हजुर। सुरेबाट सौबारेमा चाहिँ सुन्तला बोक्नु।
सुन्तोला बारी कति थियो कति त्यो सिप्सुको छेउछाउमा। ज्वाइँले हो हामीहरूलाई साँच्चै आदर गरेको चाहिँ।
अनि एउटा कुरा भनौँ न, सुन्तला बोकेर सोमबारे चाहिँ तपाईँ सुरेमा ल्याउनुहुन्थ्यो कि सिप्सुमै बस्दाखेरि गर्नु?
सिप्सुमै बजारमै पुर्याउनु।
सिप्सु बजारमा हुँदा चाहिँ सुन्तला बोकेर अनि सोमबारे बजार लानुहुन्थ्यो, बेच्नुहुन्थ्यो।
हजुर, खोला पनि धार्नु पर्ने, डोकामा बोकेर।
ए, अनि सुरे आएर चाहिँ सुरेमा आइसकेपछि के गर्नुभयो नि?
सुरेमा आएपछि त ऊ त्यस्तै खेतको खेती गर्यो, के गर्यो, काम गर्यो।
कति थियो खेत?
अर्काको यसो उसो
अध्यापात गरेर बस्नु, खानाको लागि त गर्नु पर्यो।
खानु पर्यो नि,
अध्यापात गर्नुभयो, बस्नुभयो, खेतमै काम गर्नुभयो।
पर्यो।
अनि त्यहाँ आइसकेपछि छोरा छोरीहरूलाई पाठशालातिर पठाउनु भयो, स्कुल पठाउनु भयो भएन?
पठाएन नि त्यो त्यहाँ नियमै रहेनछ त्यो छोराछोरी स्कुल पठाउने के जाति गर्ने। ठुलो छोरो यही हो, ऊ चाहिँ अलिक ठुलो भएपछि भागेर पनि गयो पढायो।
ए, भागेर गएर भए पनि जे होस् पढ्नुभयो, पाठशाला पढ्नुभयो।
पढ्नु
अनि भनौँ न सिप्सुबाट सुरे आउनुभयो, सुरेबाट फेरि बसैँ सरेर अन्त कतै जानुभयो कि भएन?
त्यही देउरालीतिरै जानुभयो नि त, आफ्ना मान्छे उहीँ थिए, आमै बाबै। बाहुनी टार भन्ने ठाउँैमा चाहिँ त्यो ती
बाउनीटार भनेको चाहिँ यता ललाइमा होइन त? ललाइमा बाउनीटारमा चाहिँ एक मुरीको धान थियो। अनि त्यहाँदेखि चाहिँ भारीहरू फेरि बोक्नु पर्यो कि परेन?
बिउ परेन, अदुवा रोपेर अनि खायौँ त्यहाँदेखि। त्यो बारी धेरै हो, आनन्द भयो।
त्यहाँदेखि चाहिँ आनन्द भयो।
घरैमा गाडी पनि गयो।
गाडी पनि गयो, गाई भैँसी दुध दही मही प्रशस्त भयो।
गाई भैँसी थिएनन्, त्यो अदुवा रोपेरै गाई पालेका थिए दुई चारवटा। त्यही गाई यसो पाखातिर लगाइदियो, आउँछन् चरेर, तिनीहरूलाई घाँस पानी गऱ्यो, खाना दियो, छोराछोरीलाई खुवायो, त्यस्तै गरेको।
त्यस्तै गएर बस्नुभयो। अनि त्यहाँदेखि त्यसरी बस्दा बस्दै बस्दा बस्दै चट्टै छोडेर नेपाल आउनुभयो।
चट्टै छोडेर नेपाल आएका चाहिँ के बेला हो बिर्सिहालिन्छ।
किन छोडेर नेपाल आउनुभयो?
खेतवाला आयो नि त, त्यहाँ बस्नु के भयो के जानु।
के भयो भन्ने कुरा चाहिँ थाहा भएन, तर खेदुवा लगायो पुरा। कसरी लगायो खेदुवा?
त्यहाँ चाहिँ खेदेको होइन, हामी चाहिँ खोइ बाबाले के गरेर वारी आउनुभयो फेरि, त्यो चाहिँ म जान्दिनँ। आधार माग्दै होला, त्यहाँ एक्लै थियौँ, एक्लै बस्नु सकेन, त्यसो भएर होला।
त्यसो भएर होला खेदुवा लगायो। अनि त्यहाँदेखि आउनुभयो। नेपाल आएपछि कुन ठाउँमा बस्नुभयो नेपालमा? सुन्नु न, ललाइबाट त नेपाल आउनुभयो नि त। अनि नेपाल आएर चाहिँ कुन ठाउँमा बस्नुभयो?
नेपाल आएर त त्यो ठाउँको नाम नि बिर्स्यो म त, कस्तो बुद्धि, गोल्दापै होला।
गोल्दापमा बस्नुभयो नेपाल आएर। के गर्नुहुन्थ्यो नेपाल आएर बस्दा चाहिँ?
तिकै त्यस्तै के के जाति हाबीजाबी गऱ्यो ओऱ्यो, वस्तु हेऱ्यो, गाई हेऱ्यो, अन्न कमायो।
नेपालमा त नि माताजी, नेपालमा त यत्रो सानो कटेरामा बसेको क्या त हामी,
खोइ कस्तो बस्यो।
सानो कटेरामा बसेको
बाहुनी टारमा चाहिँ बडो घर बनाएको थियो बुढा मान्छेले, अनि भोटेले खेतवाला आयो, त्यहाँदेखि हिँड्नु पर्यो त्यस्तै।
छोडेर हिँड्नु पर्यो। केटाकेटीमा के गर्नुहुन्थ्यो? केटाकेटी बेलामा गोठालो जानुहुन्थ्यो?
गोठालो एउटा दुईवटा गाई थियो, त्यही गाई हेऱ्यो,
साथीहरू हुन्थ्यो होला?
साथी पनि हुँदैन थियो।
एक्लै जानुहुन्थ्यो गाई हेर्न?
यस्तै छोराछोरी लिएर गयो हेऱ्यो जङ्गलमा। 9 महिना जेठा कान्छा चाहिँ ऊ र म, अनि सँगसँगै नै हिँड्थ्यौँ, त्यति
गोठालो पनि सँगै जानुहुन्थ्यो?
जान्थ्यौँ।
अनि त्यहाँदेखि सँगै गीत गाउनुहुन्थ्यो, कविता भन्नुहुन्थ्यो होइन?
गोठालाको अब के के त्यस्तै त हो,
एउटा दुईटा गीत कविताहरू याद छ अहिले?
के के जाति सिलोक भन्थ्यौँ, त्यो पनि यहाँभित्रै त होला नि।
एउटा एउटा भनिदिनु त श्लोक,
खोइ के चाहिँ भनौँ अब सजिलो।
सजिलो भनिदिनु न, मलाई सुन्न मन पर्यो नि त।
गङ्गा गोमती गोपति गणपति गोविन्द गोवर्धन, गीता गोमय गोर राजगिरी सुता गङ्गाधर गौतम। बोल्नै हुँदैन के भयो।
पानी खानुहुन्छ? पानी पानी दिनु
गायत्री गडुरा गजाधर गए गम्भीर गोदावरी, गन्धर्व क्रिया गोप गोकुल गणा कुर्वन्तु मे मङ्गलम। अब
हो, त्यसरी भन्नु ल।
हेर कसो पो त्यो बिर्से,
अरू के जान्नुहुन्छ?
थुप्रै जानिन्थ्यो उतिखेर। श्रीरामका चरण र वृन्दावनमा अत्यन्त चिन्तन गरी कसो थुक्क बिर्सिहाल्छु हौ भन्दा भन्दै फेरि भन्नै पो भएन, घाँटी दुखेर। श्री राम राम शुभ काम कबै गरिन, एकछिन बसी थिर भई हरिनाम जपिन। म चाहिँ अलमुलठुवा अरू को छ अहिले, चौरासीमा घुमाउनु पर्छ अवश्य मैले। श्री राम राम शुभ के भएर बोली आएन मेरो।
जस्तो आउँछ त्यस्तै भन्नु न।
श्री राम राम शुभ काम कबै गरिन, एकछिन बसी थिर भई हरिनाम जपिन। म चाहिँ अलमुलठुवा अरू को छ अहिले, चौरासीमा घुमाउनु पर्छ अवश्य मैले। हे नाथ नाथ गणनाथ अनाथ नाथ, हे पार्वती सुत विनायक बुद्धिनाथ। आउँथ्यो पो थुप्रै त्यस्तो उस्तो।
हुन्छ, त्यति भयो हुन्छ कि। यसो तपाईँहरूले अब त्यो के अरे केटाकेटीमा अर्काले पढेको सुनेर याद भएको कुरा अझै पनि याद छ, तर हामी अहिले 10-12 चोटि पढ्दाखेरि पनि हामीलाई याद हुँदैन। हामीहरूको दिमाग त्यस्तो भएको छ नि त।
कहिले कहिले म भक्ति गरौँला, कहिले तरुला। कसो छ त्यो त त्यही पनि बिर्सेँ।
जे होस्, त्यो गोठालामा एकजना साथीसँग, एक दुईजना साथीहरूसँग श्लोक भनाभन गरेको अझै पनि याद छ। अब गोल्दाप आएपछि चाहिँ के गर्नुभयो, कस्तो ठाउँमा बस्नुभयो, गोल्दापको केही थाहा छ? शिविरमा?
शिविरमा त के गर्नु र, एउटा गाई थियो, त्यसलाई घाँस काट्यो, त्यसलाई दियो, घाँस लिएर आयो, दाउरा ल्यायो, अलिकति खोले पकायो, त्यसलाई खाना दियो, त्यही गर्थेँ।
त्यति नै हो।
नानीहरू बोलायो,
नानीहरूसँग बसो, चामल केलायो,
छोराछोरीसँग त्यतै हुँदो, वस्तुसँग त्यही एउटा भए पनि गाई त हेर्नै पर्ने नि त, त्यसै गर्थेँ।
दही दुध खानु पर्यो, पहिलेदेखि खाएको।
खाएको।
अनि गाई पालेर यसो दही दुध खानुहुन्थ्यो, त्यसैको स्याहार गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो होइन। अनि त्यतिकै त्यहाँ बस्दा बस्दै अमेरिका आउनुभयो।
अमेरिका आएपछि त झन् के।
तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ थाहा छ?
अहिले?
हजुर।
अमेरिकामा छु।
अमेरिकाको कुन ठाउँमा हुनुहुन्छ थाहा छ? थाहा छैन। केन्टकी भन्ने सुन्नुभएको?
सुनेको।
लुइभेल केन्टकी भन्ने ठाउँमा हुनुहुन्छ।
सुनेको, बिर्स थुक्क त्यति पनि यहाँ भित्र।
सबै बिर्सिनु भएछ नि त, अब सम्झिनुपर्छ बेला बेला। लुइभेल केन्टकी भन्ने ठाउँ हो। अहिले त अब घाँस दाउरा केही गर्नु पर्दैन, बडा आनन्द छ नि त होइन? बडा आनन्द छ। के गर्नुहुन्छ दिनभरि?
यी बसिरह, खाना दिन्छन्, खायो, मिठो मिठो दियो भने धेरै खायो, नमिठो दियो भने अलिकति खायो। के टिभी हेरेर बस्यो।
टिभी हेऱ्यो। टिभीमा के हेर्नुहुन्छ?
के के जाति त्यहाँ गुरुजीहरूले पढेको सुन्यो भरे भन्दा यी खोइ उडी जाँदो रहेछ।
सुनिसक्दा गइहाल्छ।
कता कता।
भजनहरू हेर्नुहुन्छ, कीर्तनहरू, अरू अरू के के हेर्नुहुन्छ टिभीमा?
गुरुजीहरूले के के भन्छन्, कथा भन्छन्, त्यही सुन्यो।
अनि त्यहाँदेखि त्यही सुनो, सिको, पूजापाठ गरो, बसो, त्यसरी नै चलिरहेछ होइन? ठिक छ। इन्द्रेणी हेर्नुहुन्छ, भोइस अफ नेपाल हेर्नुहुन्छ?
हेर्छु नि हेर्नु त, तर त्यो कतिखेर आयो कतिखेर गयो मैले बिर्सिहालिरहेको छु नि त। कस्तो बिर्सेको थुक।
रवि लामिछानेले के भन्छ?
के के भन्छ भन्छ।
त्यसको काम छैन भनिरहन्छ होइन?
हाम्रो काम छैन, बस्यो खायो त्यति।
टिभी हेरो,
खायो सबै।
टिभी हेरो, बसो, कोही बेला भगवान्को हेरो। रामायण हेर्नुहुन्छ टिभीमा?
हेर्थेँ थियौँ पनि, सिलोक पनि आउँथ्यो, कामहरू सबै हरायो। यस्तै त होला नि, भाग्य तमासा जब सम्झन्छु अनि पछि सिल्ली तुल्ले हुन्छु भने जस्तै भयो।
त्यस्तै। भुटानमा आफ्ना मान्छे अरू धेरै छन् कि छैनन् अहिले?
छन् होला नि, कहाँ कहाँ छन्, कहाँ सबै आए अमेरिकन। अघि अमेरिकन भन्न त आएन थोक्क। के भयो?
अब आयो नि त, अहिले आयो नि त। अब हेर्नु न, यो अहिले यो कार्यक्रम जस्तै हो, होइन?
हजुर।
अनि तपाईँले यहाँ बोल्नुभएका कुराहरू तपाईँलाई चिन्ने धेरै मान्छेहरूले हेर्नुहुन्छ, होइन?
हेर्छ।
आफ्ना छोरी, ज्वाइँ, नाता, नातिना, पनाति, पनातिनीहरू सबैले हेर्नुहुन्छ। अब यो अमेरिकाको अर्कै राज्यमा हुनुहुन्छ होला, कुन कुन कुनामा हुनुहुन्छ, सबैतिर छरिनु भएको छ।
कहाँ कहाँ छन् छन्।
अनि अब कार्यक्रममा बोल्दै गर्दाखेरि ती आफ्ना आफन्त, मसिना बाल्यकालमा बाख्रा हेरेका साथीहरू, होइन, भुटानमा मेलोपात धान रोप्न सँगै गएका, मकै छर्न सँगै गएका साथीहरूलाई के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? याद आउँछ अहिले?
खोइ आउँदैन हौ, त्यसै बिर्सेरै सक्यो।
साथीहरूको नि सबै बिर्स्यो अब चाहिँ? याद आउँछ होला बेला बेला।
टाढा टाढा हुन्थ्यो, के को झगडा बिचरा भन्न नि भ्याउनु भएन। सबै
सबै यो झिलिमिली पारेर के गरेको गरेको भन्ने भयो। अब फेरि अर्को पालि आउँछु, होइन, अनि सानिमालाई पनि ल्याएर सँगै राख्छु, अनि सिलोक भनाभन गर्नुपर्छ।
त्यसो हो भने उहाँले, मैले बिर्से उहाँले सम्झिन्छन्, उनले बिर्सेको म सम्झिन्छु।
अनि त्यहाँदेखि सिलोक भनाभन गर्नुपर्छ ल त्यति बेला।
हुन्छ नि।
हस् त दर्शकवृन्द, यो रमाइलो कुराकानीका साथमा यहाँहरूबाट म बिदा लिन चाहन्छु। पुनः अर्को आइतबार फेरि अर्को कुराकानी लिएर तपाईँहरू समक्ष आउने बाचाका साथ यहाँहरूबाट बिदा लिन चाहन्छु। हस्।